हेलो नमस्ते साथीहरू, के छ, सन्चै हुनुहुन्छ? हेलो हजुर, सन्चै हुनुहुन्छ?
त्यो भिडियो बनाइन्छ नि त।
म पनि एकदम सन्चै छु। आज के गर्नु दाजुभाइ, गाउँघरमा आएको छ इक्जाम दिएर, अब के गर्नु, यस्तै हेर्नु गाउँमा आयो, काम गऱ्यो, यस्तै छ गाउँले जिन्दगी।
मिलाइदिन्छ के पढ के?
हिजो मात्र झरेको गाउँतिर, बिहे गरौँ कि के गरौँ साथीहरू, यस्तै छ एक्लै जिन्दगी, काम गर्नु पऱ्यो। यदि मेरो साथमा अर्को कोही भइदिए के काम गर्न सजिलो हुन्थ्यो कि। कोही छ भने प्लिज कमेन्टमा कन्ट्याक्ट गर्नु होला है। तर प्लिज यस्तो है, तिमीले चाहिँ घाँस काट्ने होइन, भैँसालाई कुलो सुलो खुवाउने, मैले चाहिँ मल सोर्ने, गोबर सोर्ने, तर प्लिज मायाको चाहिँ कमी हुन्न है तिमीलाई, मायाको चाहिँ म कहिले पनि कमी हुन दिन्न।
रोटी हाल्न जान्ने, रोटी हाल्न जान्ने, आमाको भनेको मान्ने।
यस सब काम तिमीले भनेको चाहिँ मान्नुपर्छ, तर तिमीलाई मायाको चाहिँ मैले कहिले पनि कमी हुन दिन्न। ल म एक्लै छु होइन, एक्लै काम गर्न लागेको थिएँ, दुईजनाले चाहिँ मलाई सघाइरहन् काम गर्नलाई।
यहाँ म छु।
यस यिनीहरूले चाहिँ मलाई आज काम गर्नलाई एकदम सघाइरहन्, एक्लै हो।
बेलुका मुर्गाको व्यवस्था हुन्छ भन्ने त।
बेलुका यिनीहरू मलाई के भनेको थियो भन्दाखेरि, तिमीहरूले मलाई काम गर्न सघायो भने तिमीलाई आज विशेष तरिकाले हेर्छु भन्ने थिएँ मैले। त्यही भएर चाहिँ यिनीहरूले एकदम सघाइरहेको छन्, जे होस् खुसी लागिरहेको केटाहरूलाई। एक्लै कति काम गरिसक्ने है, सबको काम गरेर भइसके, सबले यहाँ मल बोकिसके।
मल बोकिसके।
कता भाउजू? चाहिँ मेरो भाउजू काम गर्न लाग्नु भयो उहाँ पनि। यो छ नि यो अगाडि गएको यो मान्छे, मैले 5 ढोका बोकिसकेपछि एक ढोका मात्र हो। ए कस्तो चाहिँ बिस्तारै गरौँला भन्छ यो मान्छेले, कामचोर यस्तोलाई भन्छ नि कामचोर। बरु योभन्दा ऊ यो भाइले चाहिँ मलाई बहुत सघाइरह, म सँगसँगै काम गर्छ आउँछ। यसले चाहिँ, यसले साथीहरू, यसले कामचोर भन्नुपर्छ है, यसले केही पनि काम गर्दैन, खालि बस्ने मात्र हो। फोन आएपछि कसैको उठाउने त्यति हो, काम छैन यसको। ल एउटा चाहिँ अर्को सदस्य पनि थपिनु भयो हाम्रो घरमा। के छ भाउजू, कस्तो छ अनुभव? ल भाउजूले पनि मलाई सघाइराख्नु भयो आज।
मिटिङ त हो कि
यस्तै छ हजुर, काम नगरी सुख पाइन्न, काम गर्नु पऱ्यो खानालाई पनि, के गर्नु।
हामी गाउँले
सुन प्यारी, मसँगै दुःख झेल्न सक्छौ, मसँगै मेरो दुःखलाई अँगाल्न सक्छौ, म सँगसँगै काम गर्न सक्छौ भने है, के गरेर विचार गरेर आफै। यदि सक्दैनौ होइन, काम गर्न सक्दैन भन्छौ भने त्यो पनि ठिक छ, मिलेर काम गरौँला। आऊ के अरे, 2 दिनको जिन्दगी सधैँ हाँसखेल गरेर बिताउँला, यस्तै छ, काम गरौँला रमाइलोसँग।
यसको लाइन भन्न।
म जोतौँला तिमी मकै छरौली, आऊ मेरो गाउँमा, काफल खाम्ला घुम्न जाउँला, आऊ मेरो गाउँमा, सँगै दुःख सुख मसँगै झेल्न सक्छौ भने यो जिन्दगी तिम्रै नाउँमा भो माया, आऊ मेरो गाउँमा।
आऊ मेरो गाउँ। क्या बात, क्या
क्या बुझ्यौ नि? म दोषी तिमी पीडित बराबर हुनुपर्छ, मुद्दा चलाऊ अदालतमा अब वारपार हुनुपर्छ, जित तिम्रै पक्षमा होस्, फैसला तिम्रै पक्षमा होस्, तिमीलाई माया गरेको अभियोगमा मलाई कारागार हुनुपर्छ। चन्द्रमाको चम्किलोपन यो दिनलाई के थाहा, बिहानीको उज्यालो त्यो रातलाई के थाहा, तिम्रो लागि मेरो मनमा माया कति छ त्यो तिमीलाई के थाहा। वाह वाह, ह्यान्डसम भाउजू हाम्रो।
यो गीत कता नहिँडेको त।
केटी पनि कोही नै भाउजू।
केटी भए हामी तँलाई त खोजपूर्ण मिलाइदियो भन्ने थियो।
हाम्रो घरमा यस्तो पावर आउँछ भनेर।
हो भन्, केटी भए अनि नेपाल मिलाइदियो भन्ने थियो।
केटी नै हो भन्नु त पऱ्यो त, अब भाउजू छन् दुई दुईवटा भाउजूले सहयोग गरिरहन् मलाई। माया पनि यस्तो छ हाम्रो, के गर्ने भाउजूहरूको दुःख होला गाह्रो होला भनेर सबै सघाउन आइरहेछन्, यसैमा खुसी हुनु पऱ्यो, के गर्ने, नत्र 3-4 दिनसम्म मैले भ्याउन सक्थेन काम गरेर।
त्यही त।
यसैमा खुसी हुनु पऱ्यो, केही छैन।
केटीहरू हुन्छ।
जे होस्।